मैले केटाहरूको चाहिँ यस्तो घर बनाउँछु होइन, एउटा जग्गा किन्ने घर बनाउने बिल्डिङ के, अनि ग्याङ ग्याङ बस्ने कि हाम्रो घर डाँडा 5 ग्रुप 6 ग्रुप हाम्रो केटाहरू जो जो छ त्यस्तो आफ्नो आफ्नो एउटा कोठा बनाइदिन्छ होइन, पर्सनल कोठा, अनि भेट्ने कोठा, सुत्ने कोठा, अब हुन्छ नि खानासाना सब कोठाहरू के, एउटै अब एउटा घर जस्तै भनौँ न, खानासाना सब फ्री होइन, जे भने त्यही के मैले गरिदिन्छु केटाहरूलाई। घरबाट रिसाएर आयो भने त्यहाँ सुताउनु दिने, फेरि जो पायो त्यही होइन हाम्रो 6 ग्रुप 5 ग्रुप घर डाँडा जो मेरो होइन नजिक छ क्लोज छ त्यसलाई चाहिँ मात्र। म दामी हो त नि, दामी हो दामी, दामी छु दामी हो मैले माने। म यहाँ पुरन दाना किन आएको क्या, पुरन दाना किनेर जानु लाग्यो घर। ल मम्मीले मार्छ मलाई, जान्छु म।
उठ्न त उठ्छ 4 बजे, फेरि सुत्छ कि।
दामी छु दामी हो मैले माने।
त्यसो गर्नु ढिलो भइहाल्छ कहिले।
बजै एउटा फुरन दाना दिनु न मलाई।
बाबु यहाँ आफ्नो फुलाउनु डाँडा निकाल्यो। चुरोट खायो।
अँ खाइसक्यो।
यो फुलाउनु डाँडाको
अनि एउटा 25 साले दिएर नि दिनु।
25 40 जिराले।
25 होइन, 20 रुपियाँ।
अँ हुन्छ।
मलाई सानो पोका जिरा। चुरोट 20 रुपियाँ भयो यो एउटा। सानो।
सानो सानो र ठुलो।
सानो जिरा। त्यसले एकछिन त पुऱ्यायो नि पसलमा छवटै।
किन?
पुऱ्याएन भने त्यसो गर, स्यालेरी गर। 610, के अरे 1610 रुपियाँ भयो।
दिदी कति भयो? अघि 20 रुपियाँको चुरोट है बजे।
आलु चाहिँदैन, प्याज चाहिँदैन।
अस्ति हिजो लयो आलु त। अहिले पैसा अलिकति म अहिले पैसा ल्याउनु होइन, म ब्यागमै हाल्छु कि
अनि प्लास्टिकमा हाल्नु।
होइन, म ब्यागमा हाल्छु के हुनु
तिम्रो प्लास्टिक चाहिँदैन।
चाहिँदैन होइन,
भयो?
ल ल, अब म गोजीमा बोकेर आउँछु।
चाहिन चाहिन्छ।
170।
भात हाल्नलाई?
त्यो दुइटाको मात्र।
यहाँ राख्नु न यो।
अनि 20 रुपियाँ अघि चुरोटको।
भात हाल्नलाई?
के हाल्नलाई?
भात, भात।
आटा भात ऊ तपाईँ अब पुलाउ खाएर होला, बाँकी बस्यो होला नि धेरै त।
190।
नपुगेर चिउरा खायो पछि मान्छेले।
10 रुपियाँको त्यो मेजर दिनु न, ए पाइलट दिनु, एउटा पाइलट
के खाने?
45 जनालाई बनाएको 60 जना पुग्यो मान्छे।
दिनु।
कति कति खाने?
राम्रै हो।
यति यति खाने।
ए बिहान अब अलिअलि खाएर गयो होला, 4 बजीको खाना यति यति खाएको।
मलाई लाउनु पर्छ नि।
पकाउने को थियो?
आमा कृष्ण श्याम, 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 श्याम र अर्को एउटा त्यसको मिटी माथि झोलझोली कृष्णको तिन दुईजना आलु उसिनेर काटेर ठुलो चना म्यागी बनाएर बनायो।
चार थाल खाने होला नि।
बजे भोक लाग्छ के पुरन दाना लिन आएको।
भने।
आलु
मसँग त छैन, भित्र टोइलेट जान्छु भनेर गएको थियो बुढो, बुढो होइन भर्खर भित्र सुत्छ दाइ, ढोका लगाएर भित्र सुत्छ क्या दाइ?
हो र?
खोइ मलाई थाहा भएन, यता सोध्न दिदीहरूलाई। मलाई नि त्यस्तो विधि। बहिनीहरू कहाँको आएको पढेर भिडियो बनाइदिउँ। दाइको युट्युब च्यानल पनि छ।
मेरो पनि छ।
कुन च्यानल नाम के हो?
बहिनीको आरो
ए ल म सब्सक्राइब गरिदिन्छु है। अब हामी फ्रेन्ड भयो है, म फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँछु है त। ल अब दाइको त मिलियन सब्सक्राइबर पुग्छ पछि, एक वर्षपछि मिलियन।
कति मिल्यो?
अँ आफू र म बाइक किन्न जाने है, डुक बाइक, डुकाटी डुक हामी जाने है। टक्क लगाएर दाइ म यहाँ आउँछु, त यहाँ बसिरह, 10 बजे पास हुन्छ नि, अनि दाइले अनि म जाने घर यहाँ है, यो दोकानमा है। म यहीँ दोकानमा आउँछ, त दोकानमा बस। अनि दाइले मलाई चुरोट पनि दिएँ नि फेरि, लुकेर के चुरोट शिखर राइस लुकेर के एक बट्टा एक बट्टा दिए है। ल म जान्छु है, ल राम्ररी बस।
छिटो
ओइ आमा, ओइ खतरा खतरा,
जसरी हाने पनि हुन्छ कि तिमीले जसरी।
ओइ मलाई पनि राम्रो लाग्यो यार, म त चुरोट खान्छु है। दाइ त बिग्रेको केटा हो क्या, बिग्रेको केटा के दाइ म।
ओए।
बिग्रेको केटा तर राम्रो बानी भएको।
भन्ने बल्ल यस्तो यस्तो गर्ने।
अनि उसको घर चाहिँ कहाँ हो नि? ए यहीँ हो। यहाँ नि खेल्ने कुराहरू टन्न हेर्छ, पछि आउँछु म किन्नलाई, सबै किनिदिन्छु। मलाई यस्तो किन्ने पर्सामा कति धेरै देखेको थिएँ मैले, स्पाइडरम्यान, सुपरम्यान, खतरा बन्दुकहरू। मैले अस्ति नै पर्सामा के बन्दुकहरू, स्पाइडरम्यान, सुपरम्यानहरू देखेको थिएँ क्या पर्सामा, यस्तै खेलौनाहरू के, स्पाइडरम्यान, सुपरम्यानहरू के। मैले पैसा नभएर ओइ
यसरी हान्थेँ मैले।
पछि ठुलो भएपछि राम्रो हुन्छ, यसरी हान्नु मिल्छ। अहिले अब कति कक्षा अहिले?
केजी
बल्ल केजी दाइ त 18 कक्षा।
18
अँ 18 पुगिसक्यो।
हो।
अब 2 वर्षपछि त तिमीहरू त 10 कक्षा हुँदाखेरि दाइ कति वर्ष पुग्छ थाहा? कति कक्षा पुग्छ? 30 कक्षा पुग्छ। अँ दाइ त पढाइ पढाइ दिनदिनै पढ्छ। ओए कति माथि फालेको यार,
बाङ्गो फाल्यो।
बाङ्गो फाल्यो। ओइ ओइ भने त। अनि उस खान्छ खाँदैन आफूले? चुरोट खान्छ खाँदैन? चुरोट खान्छ खाँदैन?
खाँदैन।
खाँदैन। पछि खाने नखाने? अँ
10 वर्षदेखि त 10 वर्ष
चुरोट खाने हो। तपाईँ यहाँ एउटा आएको थियो त मान्छे। हँ ओ नाम के अरे आफूको? आफूको नाम के अरे? रोदेश। रोदेश अब ठुलो भएपछि खाने नखाने चुरोट?
नखाने।
अँ नखाने दाइलाई माग्यो भने के गर्ने? बन्दुक हो? ओ बाइकमा रहेछ त नि होइन? अँ अघि एउटा केटी हावा हाल्न आएको थियो त बुढीमा, गइसक्यो। यस्तो मान्छे विदेश जाने भन्छ अनि 3-4 लाख यहीँ हुने मान्छे, बिजनेस गरेको मान्छे त म यस्तो फर्केको मान्छे फर्केँ। हुन त सबैजना एउटै सोच भएको भए विदेशमा त यस्तो पाउँदैन नि, थाहा होला नि फेरि। पाउँछ, थाहा हुन्छ। यसरी कहाँ हिँड्नु पाउँछ विदेशमा? नेपालमा जस्तो कहाँ हुन्छ त नि। ल ल ल ओए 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 नजा, यता आइज। यस्तै जिस्किने फेरि दाइ पनि। म जान्छु है, म घर जान्छु, ढिलो भयो।